नमस्कार, यो समाचारमा स्वागत छ। आज फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई इच्छा श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नाम गरी चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा शिव पुराण लगायतको ग्रन्थमा उल्लेख गरिएको छ। आज पाशुपत क्षेत्र लगायत विभिन्न शिवालयहरूमा धुमधामका साथ शिवरात्रि मनाइँदैछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिइन्छ। माघमा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख, बिरुवा तथा झार उनै महादेवको शिवत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने विश्वास छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बस्ने सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किराँतेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। भगवान श्री महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपति क्षेत्रमा घुइँचो लाग्दछ। आज साँझसम्म करिब 4 लाख दर्शनार्थीले पाशुपत क्षेत्रको दर्शन गरिसकेको बताइएको छ। यस वर्ष प्रयागराजमा भएको कुम्भ मेलाका दर्शनार्थीमध्ये केही पशुपतिनाथ मन्दिरमा पनि आएकाले एक साता अघिदेखि नै साधु सन्त लगायत भक्तजनको भिड बढेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। गत वर्षदेखि नै पशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको छ। यस वर्ष त्यसलाई निरन्तरता दिइएको छ। यस्ता पदार्थ सेवन र बेचबिखन गरेको पाइएमा प्रहरीले कडा कारबाही गर्ने गरेको छ। नेपाली सेनाले विभिन्न कार्यक्रमको आयोजना गरी सेना दिवस भव्यताका साथ मनाएको छ। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रि पर्वको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। सेना दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रममा नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुहुन्थ्यो। समारोहमा सेनाले राइफल र तोपबाट शिवरात्रि बढाइ गरेको थियो। त्यस्तै सैनिक र नेपाली परम्परा अनुसार वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रदर्शन गरिएको थियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन गरिएको थियो। सेना दिवस समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना उपस्थित हुनुहुन्थ्यो। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल सहित मन्त्रीगण, संघीय संसद संसदीय समितिका सभापतिहरू, सांसद, संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका उच्चपदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि पनि टुडीखेलमा पुग्नु भएको थियो।
स्वयंवरपछि मण्डपबाटै बेहुली बेपत्ता भइन् भन्ने बेहुला पक्षको हालत कस्तो होला? धनुषामा यस्तै घटना भएको छ। मण्डपबाटै बेहुली बेपत्ता भएपछि बेहुला पक्ष रुनु न हाँस्नुमा फर्किएका छन्। विवाहका लागि बेहुलीको घरमा पुगेका बेहुला सहितका जन्तीहरू अन्तत बेहुली लिएर बेहुलाको घर फर्कन्छन्। जाँदा बेहुला मात्रै भए पनि फर्कँदा बेहुली पनि साथै हुन्छन्, यो स्वाभाविक हो। तर फर्कँदा पनि जाँदा जस्तै बेहुला मात्रै एक्लै फर्कनु पर्यो भने त्यो अपत्यारिलो हुन्छ र अस्वाभाविक पनि। यस्ता अस्वाभाविक घटनाहरू प्राय चलचित्रमा प्रशस्त देख्न पाइन्छ। कोरा कल्पनाका घटनामा रहने अक्सर चलचित्रका कथाहरू यसै पेरिफेरीमा घुम्ने गर्दछ। तर वास्तविक जीवनमा पनि यस्तै घटना घट्यो भने यो कल्पना मात्र होइन, यथार्थमै यस्तो घटना घटेको छ, त्यो पनि नेपालमै। धनुषाको शहीद नगरपालिका वडा नम्बर 3 यदुकमा ठ्याक्कै यस्तै परिस्थिति आइलागेको छ। मधेसी दलित समुदाय अन्तर्गत राम थरका युवा युवतीबीच आइतबार राति विवाह तय भएको थियो। सोही अनुसार युवक पक्ष जन्तीसहित विवाह गर्न यदुका पुगेका थिए। तर सिन्दुर हाल्ने बेलामा बेहुली एकाएक गायब भएपछि विवाह घरमा मात्रै होइन गाउँभरि नै खैला बैला मचियो। जन्ती आएपछि बेहुली पक्षले स्वागत सत्कार गरेपछि मैथिली परम्परा अनुसार विवाह पूर्व हुने स्वयंवर प्रक्रिया पनि सम्पन्न भइसकेको थियो। स्वयंवरपछि युवतीको आँगनमा बनाइएको मण्डपमा अन्य वैवाहिक कार्यक्रम अगाडि बढाउनु पूर्व नै युवती आफ्नो घरबाट गायब भएको जन्ती पक्षलाई धनुषाका इन्सपेक्टर भीम खड्काले जानकारी दिनुभयो। दुवै पक्षले विवाहका लागि लाखौं खर्च गरे पनि विवाह हुन नसक्दा गाउँलेहरू निराश भएका छन्। जन्ती पक्ष मात्रै होइन, बेहुली पक्ष समेत निराश बनेका छन्। घर परिवारले बेहुली हराएको बारे प्रहरीमा निवेदन दिएपछि प्रहरीले खोज तलासलाई अघि बढाएको छ। यद्यपि स्थानीयहरूका अनुसार युवतीको इनरुवातिरका एक युवकसँग प्रेम विवाह भएको र उनी प्रेमीसँग भागेको हुन सक्ने प्रहरीले बताएको छ। युवती भागेपछि यो विषयले स्थानीय युवा युवतीमाझ विशेष चर्चा पाएको छ भने जन्ती पक्ष भने बेहुला मात्रै लिएर घर फर्किएको छ। सेना दिवसको अवसरमा आयोजित फ्री फल जम्पमा सेनानी प्रकाश खड्का प्रथम हुनुभएको छ भने सेनानी धीरन अधिकारी दोस्रो हुनुभएको छ। फ्री फल जम्पका दुवै विजेतालाई राष्ट्रपति विद्यादेवी भण्डारीले नगद पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभयो। फ्री फल जम्पमा सहभागी हवलदार पूर्णबहादुर भण्डारी भने प्यारासुट नखुलेका कारण सिधै भुइँमा झरेर घाइते हुनुभएको थियो। दायाँ खुट्टामा गम्भीर चोट लागेका भण्डारीको वीरेन्द्र अस्पताल छाउनीमा उपचार भइरहेको छ। यस्तै प्रधान सेनापति पूर्णचन्द्र थापाले शमशेर गुल्म र श्री मेहर गणलाई प्रकृति संरक्षण ट्रफी पेसागत प्रतियोगितामा प्रथम हुने काली ध्वज गणलाई ब्यानर तथा काली सिद्धि गण र सेकेन्ड रेन्जर बटालियनलाई निशान प्रदान गर्नुभएको छ। समारोहपछि प्रधान सेनापति थापाले समाजका विभिन्न क्षेत्रबाट योगदान पुर्याएका महानुभावहरूलाई प्रधान सेनापति प्रशंसा पदक समेत प्रदान गर्नुभयो। यो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू योहो खबर.कममा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.